दैलेखको चामुण्डा बिन्द्रासैनी नगरपालिका 8 माथिल्लो खाडामा बिहिबार साँझ गाउँलेहरू भेला भएर तीज गीतमा नाच्दै रमाइलो गरिरहेका थिए। त्यही कार्यक्रममा पुगेकी 13 वर्षीय एक बालिका बलात्कारको शिकार हुन पुग्नुभयो। राति 12 बजेसम्म सबै नाच्ने गाउने रमाइलोमै व्यस्त थिए। निन्द्रा लागेपछि सुत्न भनेर ती बालिका घरतिर लाग्नुभयो। उहाँसँगै अन्य 4 जना साथी पनि गए। बाटोमा दुई युवकहरूले उनीहरूलाई लखेट्न थाले। ती युवक त्यही नगरपालिकाका 23 वर्षीय गोविन्द बहादुर शाही र 25 वर्षीय खगेन्द्र भण्डारी रहेका थिए। अँध्यारोमा दौडिँदै गर्दा अरू साथीहरू भागेर ज्यान जोगाउन सफल भए, तर 13 वर्षीय ती बालिका भुइँमा लडिन्। प्रहरीका अनुसार ती युवाले लखेटी लखेटी पछाडिबाट ढुङ्गाले हाने। उनीहरूले हानेको ढुङ्गा ती बालिकाको दाहिने पाखुरामा लाग्यो। उहाँलाई निकै चोट लागेछ। जिल्ला प्रहरी कार्यालय दैलेखका प्रहरी निरीक्षक लालबहादुर सुनुवारले भन्नुभयो, पीडाले ढल्नुभयो। साथीहरू गुमाएकी चोटले घाइते भएकी ती बालिकालाई युवाहरूले उठाएर एकान्तमा लगेर सामूहिक बलात्कार गरेको प्रहरीको अनुसन्धानबाट खुलेको छ। उनीहरूले ती बालिकालाई पालै पालो जबरजस्ती करनी गरेको प्रारम्भिक अनुसन्धानबाट खुलेको सुनारले बताउनुभयो। यो घटना त्यति बेला मात्र थाहा भयो जब ती बालिकाका अन्य साथीहरूले डराउँदै घरमा जानकारी गराए। पछि आफन्त र स्थानीय राति नै बालिकाको खोजीमा निस्किए। पीडित बालिकाका आमा बुवा भने रोजगारीको सिलसिलामा भारतमा छन्। पीडित बालिका स्कुल पढ्ने र घरको रेखदेख गर्ने गर्नुहुन्थ्यो। उनीहरू घटनास्थल नजिकै पुगेको चाल पाउन बित्तिकै ती युवाहरू त्यहाँबाट भागे। परिवारले बालिकालाई बेहोस अवस्थामा फेला पारेको प्रहरी निरीक्षक सुनारको भनाइ छ। स्थानीयका अनुसार उहाँको हात मर्केको थियो भने शरीरबाट रगत बगिरहेको थियो। हतार हतार बोलेरो गाडीमा राखेर उहाँलाई दैलेख अस्पताल पुर्याइयो। शुक्रबार पीडित पक्षले प्रहरीमा किटानी जाहेरी दिएपछि जिल्ला प्रहरी कार्यालय दैलेखले तत्कालै दुवै आरोपितलाई पक्राउ गरेको प्रहरी निरीक्षक लालबहादुर सुनारको भनाइ छ। दुवैलाई हिरासतमा राखी अनुसन्धानका लागि अदालतबाट म्याद थप गरिएको छ, उहाँले भन्नुभयो। अहिले बालिकाको दैलेख अस्पतालको एकद्वार सङ्कट व्यवस्थापन केन्द्र OCMC मा उपचार भइरहेको छ। उहाँको दाहिने हात मर्केको छ भने गुप्ताङ्गमा चोट र रक्तस्राव रहेको प्रहरीले जनाएको छ। प्रहरीले यस सम्बन्धमा आवश्यक अनुसन्धान गरिरहेको छ। विशेष गरी पछिल्लो समय बलात्कार र अन्य घटनाहरू कर्णालीमा बढ्दै गएका छन्। प्रदेशमा दर्ता भएका मुद्दाको आधारमा हेर्दा प्रत्येक वर्ष बलात्कारका घटना बढ्दै गएको पाइएको हो। प्रदेश प्रहरी कार्यालय सुर्खेतको तथ्याङ्क अनुसार बलात्कारका घटनामा वृद्धि भएको देखिएको छ। कार्यालयका अनुसार आर्थिक वर्ष 2078 देखि 81 सम्मको 3 वर्षमा जबरजस्ती करणीका 564वटा मुद्दा दर्ता भएका छन् भने 124वटा मुद्दा जबरजस्ती करणी उद्योगका रहेका छन्। बलात्कार प्रयास भएको उजुरीलाई प्रहरीले जबरजस्ती करणी उद्योगमा दर्ता गर्ने गरेको छ। आर्थिक वर्ष 2078-79 मा जबरजस्ती करणीका 150वटा, जबरजस्ती करणी उद्योगमा 45 मुद्दा दर्ता भएका थिए। आर्थिक वर्ष 2079-80 मा जबरजस्ती करणीका 206 र जबरजस्ती करणी उद्योगमा 45 मुद्दा दर्ता भएको प्रदेश प्रहरी कार्यालयको तथ्याङ्कमा छ। यस्तै आर्थिक वर्ष 2080-81 मा जबरजस्ती करणी सम्बन्धी 208वटा मुद्दा दर्ता भएका थिए भने जबरजस्ती करणी उद्योग सम्बन्धी 34वटा मुद्दा दर्ता भएका थिए। प्रहरीको तथ्याङ्कले वर्षेनी बलात्कारका मुद्दा अझै उकालो लागेको देखाउँछ। प्रहरीका अनुसार जनसङ्ख्या र सहरीकरण बढ्दै जाँदा त्यही अनुपातमा यस्ता घटना पनि बढ्दै जाने बताएका छन्। अर्कातर्फ आफू विरुद्ध भएका अन्याय विरुद्ध आवाज उठाउने र न्यायिक लडाईँ लड्ने महिलाहरूको सङ्ख्या बढेको पनि जनाइएको छ। सामाजिक सञ्जालका कारण पनि यस्ता घटना धेरै समय लुकेर बस्न नसक्ने प्रहरीको भनाइ छ। पछिल्लो समय सामाजिक सञ्जालको प्रयोगसँगै त्यसको दुरुपयोग पनि बढ्दै गएको छ। त्यसैले यस्ता घटना बढिरहेको प्रहरी बताउँछ। समाजमा हुने बलात्कारका घटना न्यूनीकरणका लागि स्थानीय सरकार, समाजसेवी र स्थानीयले भूमिका निर्वाह गर्नुपर्ने प्रहरीले बताएको छ। प्रहरीले जिल्ला इलाकादेखि चौकीसम्म सचेतना कार्यक्रम चलाइरहेको छ। स्थानीय तहमा समुदाय प्रहरी साझेदारी कार्यक्रम मार्फत पनि यस्ता घटनाबारे जनचेतना फैलाउने काम भइरहेको कर्णाली प्रदेश प्रहरी कार्यालयले जनाएको छ।